मेरो नाम पंकज श्रेष्ठ हो। म कान्तिपुर टेलिभिजनमा पत्रकार रूपमा आबद्ध छु। हिजो भर्खरै चाहिँ मलाई क्रियाशील पत्रकार भनेर पत्रकार महासङ्घले चुन्नुभएको थियो। स्वर्गीय गोपाल गिरीको स्मृतिमा प्रदान गर्ने पुरस्कार पनि हिजो मैले पाएको थिएँ। त्यही अनुरूप चाहिँ अब क्रियाशील भइसकेपछि त हिजो अस्तिभन्दा जति क्रियाशील भएर काम गरिन्थ्यो, पुरस्कार पाइसकेपछि मलाई थप ऊर्जा पनि प्राप्त भएको छ। त्यही अनुसार चाहिँ अब समाचार खोज्ने, समाचार प्रसारण गराउने जिम्माहरू पनि मैले लिएको छु। त्यसै अनुरूपमा निरन्तर लागिरहेको छु।
कति राशिको यो पुरस्कार?
त्यो राशि भन्दाखेरि 51,000को राशिको चेक प्राप्त भएछ। त्यो अनुसार चाहिँ मैले चाहिँ ग्रहण गरेको छु।
यो जय ट्रफीलाई धेरै नजिकबाट तपाईँ निहाल्दै आउनु भएको छ अनि रिपोर्टिङ गर्दै आउनु भएको छ। फाइनल स्टेजमा अहिले डे 2मा हामी छौँ यहाँ ग्राउन्डमा। कस्तो छ माहौल यहाँ?
माहौल साह्रै उत्साहजनक छ, तर अलिकति के हो भन्दाखेरि वीरगन्जको माहौलमा चाहिँ दर्शकहरूको चाहिँ उपस्थिति एकदम न्यून देखिएको छ। म सुरुदेखि नै यो जे ट्रफीको चाहिँ रिपोर्टिङमा छु, दर्शकको खासै छैन। हिजो अस्ति चाहिँ केही स्कुलहरूले चाहिँ केही स्टुडेन्ट पठाएर अलिकति देखिएको थियो, 50-100 जना दर्शकहरू देखिएको थियो। तर तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ दर्शक न्यूनै छ। त्यसले गर्दाखेरि जतिसुकै ठुलो टुर्नामेन्ट भए पनि दर्शक बिनाको गेम अलिक खलो जस्तै हुन्छ।
ओके, यो राष्ट्रिय खेलाडीहरूलाई हामी टिभीमा हेर्थ्यौँ, आज प्रत्यक्ष रूपमै वीरगन्जमै हेर्न पाएका छौँ। कस्तो लागिरहेछ? तपाईँले कुन कुन खेलाडीले चिन्नुभयो, कुराकानी गर्न मौका पाए कि पाएन, के छ?
मैले हिजो अस्ति चाहिँ 3-4 जना चाहिँ राष्ट्रिय स्तरको खेलाडीहरू जसले चाहिँ यो जय ट्रफीमा चाहिँ सेन्चुरी हानेका उसँग पनि कुराहरू गरेका थिएँ। त्यस्तै गरिकन नेपाल आर्मीका विनोद दाईसँग पनि कुरा गरेका थिएँ, उहाँले पनि राम्रै भन्यो होइन। त्यसै गरिकन हिजो मध्य प्रदेशका क्याप्टेन उहाँसँग पनि संक्षिप्त रूपमा कुराकानी गरेका थिएँ, कस्तो गेम भयो, रातो बल र सेतो बलमा कतिको फरक हुन्छ होइन। तर पनि अब यो पुस माघमा हामी आइरहँदाखेरि चाहिँ वेदरको पनि भिजिबिलिटीको पनि कुराहरू उहाँले गर्नुभयो। भिजिबिलिटीले गर्दा पनि साह्रै समस्या पर्छ। हिजो पनि गेम हुँदाहुँदै बिचमा चाहिँ रोकियो। कारण के हो भन्दाखेरि भिजिबिलिटी ब्याटर्सहरूले चाहिँ देखेन भनेर रोकियो। आज बिहानदेखि अलिकति भिजिबिलिटी क्लियर भएर पनि गेम हुँदैछ अहिले नेपाल आर्मी र नेपाल पुलिसको। त्यसले गर्दाखेरि चाहिँ साह्रै उत्साह पनि लागिरहेछ, रिपोर्टिङ गर्न पनि खुब मजा आइरहेछ होइन। अब दर्शकहरूको रूपमा बसेर रिपोर्टिङ सकिसकेपछि हेर्दाखेरि पनि रमाइलो पनि भइरहेको छ। अनि अहिले भर्खरै चाहिँ हाम्रो वीरगन्जकै भाइ के अरे आसिफ शेखसँग पनि संक्षिप्त रूपमा पनि कुरा भयो, फुटबल क्रिकेटको माहौलको सम्बन्धीमा कुरा भयो, उहाँले पनि राम्रै कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि राम्रै छ वीरगन्जमा यस्ता ग्राउन्डहरू, यस्ता टिम, यो हाम्रो पर्सा जिल्ला क्रिकेट सङ्घहरू जुन लागेर फिल्डको मर्मत गरेर चाहिँ यहाँ नेसनल लेभलको क्रिकेट टुर्नामेन्ट गराउँदैछ। त्यसले गर्दाखेरि पनि वीरगन्जवासीहरू या पर्सावासीहरूलाई यो क्रिकेटको माहौलमा चाहिँ रमाउने एउटा चाहिँ पल पाएको जस्तो मैले अनुभव गरेको छु।
तपाईँ कुन चाहिँ टिमलाई सपोर्ट गरिराख्नु भएको छ?
अब गर्ने त मैले मधेस आफ्नै प्रदेश भएको हुनाले मधेस प्रदेशलाई नै सपोर्ट गर्ने हो, किनभने आफ्नो मधेस प्रदेशका धेरै खेलाडीहरू चाहिँ खेलिरहेका थिए। अब अलिकति पर्फर्मेन्स राम्रो नहुने सकेको कारणले आजको दिनसम्म आइरहँदाखेरि चाहिँ मधेस प्रदेश टिम र तपाईँको बागमती टिम छाँटिएछ होइन। अब नेपाल पुलिस र नेपाल आर्मी नै फाइनलको लागि मुख्य दावेदारमा उहाँहरू प्रतिस्पर्धी हुनुहुन्छ, खेल्दै पनि हुनुहुन्छ।
तपाईँले के लाग्छ, आर्मी जित्छ कि पुलिस जित्छ?
अब अहिलेसम्म मैले गेम हेरिरहँदाखेरि चाहिँ आर्मीको पर्फर्मेन्स राम्रो देखिरहेको छु होइन। अहिले पनि हामी हेर्दाखेरि चाहिँ चौका र रन लिने काम चाहिँ कन्टिन्युसको रूपमा हुँदैछ होइन। त्यसले गर्दाखेरि अब आउने भोलि फाइनल गेममा पनि आर्मीले यसरी नै चाहिँ आफ्नो पर्फर्मेन्स देखाउने, खेलाडीहरूले ब्याटर्सहरूले राम्रो रन हान्न सक्यो भनेपछि डेफिनेटली आर्मीले जित्छन् होला। तर नेपाल पुलिस पनि कम छैन। अब क्रिकेट हो, जसरी चाहिँ हामीले एनपिएलमा हेरिहाल्यौँ होइन। एनपिएलमा हेऱ्यौँ सुदूरपश्चिम र जनकपुर बोल्ट्सको हुँदाखेरि 180को टार्गेट दिएको थियो। हुँदा त्यो 20-20 गेम हो दिएको थियो, त्यो त इम्पोसिबल हो। 180लाई टार्गेटलाई एचिभ गर्नु भनेको त इम्पोसिबलै नै सबैले मानेका थिए। तर जनकपुर बोल्ट्सले चाहिँ जितेर देखाइदिए। भन्दाखेरि क्रिकेटमा असम्भव भन्ने छैन, सम्भव हरेक चिजमा हुनसक्छ। यसलाई नै मानेर म चाहिँ हिँडिरहेको छु।
अब जस्तै यो नारायणी क्रिकेट ग्राउन्डमा अहिले भौतिक संरचनाको अभाव छ, शौचालय छैन, प्यारापिट छैन, बस्ने एउटा दर्शकहरूको लागि ठाउँ छैन, सुविधा सम्पन्नले अहिले पनि धेरै काम गर्न बाँकी छ यहाँ। त्यस्तै फुटबल ग्राउन्डको पनि त्यस्तै अवस्था छ। लास्टमा के भन्न चाहनुहुन्छ यहाँका सरकारवालाहरूलाई?
अब हेर्नुहोस्, यो क्रिकेट नारायणी क्रिकेट रङशाला बनाउन अब यहाँको महानगरपालिका, यहाँको क्रिकेट सङ्घहरूले पनि हुँदैन, या क्यानले पनि गरेर सकिँदैन। यसलाई सङ्घीय सरकारको राम्रै बजेट चाहिन्छ होइन। अब यो कुरामा चाहिँ अब अहिले हेर्दाखेरि पनि कति चाहिँ दर्शकहरू चाहिँ भुइँमा बसेर हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि एकदम जरुरी छ यो क्रिकेट रङशालालाई जोगाउनु छ भनेपछि यहाँ एउटा चाहिँ बाउन्ड्री लेभलको वालहरू र प्याराफिट चाहिँ बनाउन एकदमै अति आवश्यक छ। तर सङ्घीय सरकारले यसलाई चासो दिनु पर्यो र यहाँका क्रिकेट प्रेमीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब माथिल्लो सरकारमा कसरी दबाब दिन सक्नुहुन्छ भन्नेमै हामी हेरिरहेका छौँ। हुनसक्छ अब यो यस्ता नेसनल लेभलको क्रिकेट टुर्नामेन्ट यदि कन्टिन्युस रूपमा हुन सक्यो भनेपछि सङ्घीय सरकारको पनि अलिकति यसमा आँखा जान सक्छ होला र होइन क्रिकेट रङशाला मूलपानी काठमाडौँमा बाहेक र तपाईँको चितवनमा बाहेक वीरगन्जमा पनि बन्न सक्छ भन्ने एउटा उहाँको धारणा आयो भने, उहाँको सोच आयो भने उहाँहरूले डेफिनेटली रूपमा एउटा बजेट, ह्युज बजेट निकासा गरिकन यसलाई रङशालामा, क्रिकेट रङशालामा परिणत गर्न सक्छ जस्तो मैले विश्वास लिएको छु।
हस्, thank you for talking.
धन्यवाद।